बिजेपीले डाकेको आजको बन्दलाई मानिसहरूले आफ्नो आफ्नो प्रकारले लिए। तपाईँले यहाँ देख्न सक्नुहुन्छ, डम्बर चोक वरिपरिको क्षेत्र बाहेक अरू जम्मै क्षेत्र चाहिँ दोकानपाटहरू चाहिँ अधिकांश हिसाबमा चाहिँ बन्द छ। केही आंशिक दोकानहरू मात्रै खुल्ला छ र अधिकांश जस्तो दोकानपाटहरू बन्द छ। मेन रोडको पनि डम्बर चोकको निकट निकट दोकानहरू मात्रै खुल्ला छ। अधिकांश जस्तो डम्बर चोकदेखि धेरै माथि थाना डाँडाका छेउछाउका दोकानपाटहरू पनि बन्द छ। गाडीहरू पनि त्यस्तै छ, चलाचल मसिना गाडीहरू, स्थानीय गाडीहरूको केही चलाचल छ, सर्भिस गाडीहरूको केही चलाचल छ। तर लगभग मोटामोटी कालिम्पोङ बन्द छ। तर प्रमुख टाउन क्षेत्रमा चाहिँ भागोप्रमोका कार्यकर्ताहरू नै डम्बर चोकमा उत्रिएर मानिसहरूलाई दोकान खोल्न आग्रह गरिरहेको हामीले देखिरहेका छौँ।
हुँदैन, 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 हुनु पनि दिँदैनौँ, बार बन्द हुँदैन, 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 हुनु पनि दिँदैन, बन्द गरेर राजनीति रोटी सेक्नु बन्द गर, राजनीति रोटी सेक्नु बन्द गर। BJP go back, पाहाडलाई अशान्ति बनाउने कुचेष्टा नगर, पाहाडलाई फेरि अशान्ति बनाउने कुचेष्टा नगर। BJP go back, राजनीति रोटी सेक्नु बजार तिमी न।
यस बिटामा भन्दैछु, यहाँ यो भिडमा म कसलाई कसरी कहिले सम्झाउनु? हामीले जे जति गर्ने कुरा पिसफुल्ली गर्ने प्रयास गरिरहेको छौँ, तथापि पुलिस गर्ने कुरा पिसफुल्ली गर्ने प्रयास गरिरहेको छौँ, तथापि पुलिस प्रशासनले अहिले पनि यो पिकेटर्सहरूलाई हटाएन भने कति बेला के गर्छ त्यसको जवाबदेही म या हामी या भारतीय गोर्खा प्रजातन्त्री मोर्चा हुने छैनौँ।
यता दार्जिलिङमा पनि दोकानपाटहरू सम्पूर्ण हिसाबले बन्द रहेको डिटिपीले देखाइसकेको छ। तपाईँहरू यहाँ दृश्यमा देख्न सक्नुहुन्छ, दोकानपाटहरू सब बन्द छ। केही गाडीहरू, वाहनहरूको चलाचल भने चलिरहेको छ। तर दोकानपाट सम्पूर्ण हिसाबमा बन्द रहे तापनि यहाँ पनि भागोप्रमोका नेतृत्वहरू उपस्थित बनेर बन्द भएको दोकानहरू खुल्ने र आतङ्क नमान्ने, डर नमान्ने सुझाव चाहिँ मानिसहरूलाई दिइरहेको हामीले यहाँ डिटिपीमा हामीले देख्यौँ।
र यहाँ खोलेर बन्द गरेर देखाओस्। अब हामी छौँ, नभएको बेला यो सिधा सादा व्यवसायीहरूलाई त्यो धम्की दिएर हेपेर हुँदैन।
यसो घुमाइदिनुहोस्, व्यवसाय सबै हुनुहुन्छ बिचराहरू, सबै दोकानहरू खोल्नु आउनु भएको छ, तपाईँहरू खोल्नुहोस्, हामी छौँ।
दोकानेहरूलाई पनि देखाइदिनु, सबै दोकानहरू।
ल चौरस्ता खोलिसक्यो, सबै खोल्नुहोस् राम्रोसँग।
ल
केही प्रब्लम भयो भने हामीलाई फोन गरिहाल्नुहोस् ल।
केही प्रब्लम भयो भने यहाँ टाउन अफिस, यहाँ पर सब डिभिजन अफिसमा हुन्छौँ हामी। तपाईँहरूले जेको निम्ति पनि कुदेर आउनुहोस्, हामी एकदम यो तपाईँलाई सपोर्ट गरिरहेको हुन्छौँ। ल खुल्लै हो, तर बिहान चाहिँ यो 8-10 जना मान्छे आएर चाहिँ बन्द गर भन्छ।
खुल्ला थियो, बिहान खुल्ला थियो कि, तर 8-10 जनाले चाहिँ फोर्सिबली
अनि उनीहरू अब कोही पनि मान्छे नहुँदा बन्द गर भनेर 8-10 जना मान्छे आएर एकैचोटि बन्द गर बन्द गर सरी बन्द गर भन्दाखेरि त उहाँहरूलाई अलिकति सुर्तै हुन्छ, दोकानपाट हो, कुनै कुरो के डाङडाडुङ गरिदियो भने अलिकति प्रेसरमै पर्छ भनेर चाहिँ धेरै जस्तो चाहिँ अब दोधारमा परेर चाहिँ बन्द गरेर बजार वरिपरि नै बसिरहनु भएको छ।
त कहिले बन्द हुँदैन। बिहान खुल्लै थिएछ। यहाँ तपाईँहरूले दोकाने देखाउनुहोस् त, दोकानेहरूलाई सोध्नुहोस्, उहाँहरू खोलिसकेको, उहाँहरू सबै यहीँ छ त।
उहाँहरूले लिनुहोस्, उहाँहरू बन्दको पक्षमा छ कि खुल्लाको पक्षमा छ?
अन्त बन्द गर्ने भए त उहाँहरू घर घरमा हुन्थ्यो, सबैजना यहीँ छ।
बजारमा हेर्नु न, गल्ली गल्ली हेर्नुहोस् त, अहिले सबै मान्छे झुप्पा पर्दै बसिरहेको छ। किन भन्दाखेरि कन्फ्युज छ, उनीहरूलाई थाहा पनि छैन किन बन्द, के को लागि बन्द, के हो त्यो कन्फ्युज भएर चाहिँ दोकान चाहिँ सटर झारेर चाहिँ उहाँहरू वरिपरि अन्यलमा परिरहनु भएको थियो। अहिले हामी सबलाई यसरी जग्गा जग्गा भेटेर उहाँहरूलाई भन्दैछौँ, सुर्ताउनु पर्ने काम छैन, तपाईँहरूले खुल्ला राख्नुहोस्, यो केही पनि भएन भनेर।
दार्जिलिङमा पनि भागोप्रमोका नेताहरू स्ट्यान्ड नजिक, दार्जिलिङ स्ट्यान्ड नजिक उत्रेर बन्द खोलिदिने, दोकानपाटहरू खोलिदिने अपिल गरिसकेपछि केही केही दोकानपाटहरू खोलिएको र अधिकांश जस्तो चाहिँ बन्दै रहेको देखियो। भागोप्रमोका नेताहरूले जे भने तापनि जहाँ जहाँ चाहिँ भागोप्रमका नेताहरू आफै सडकमा उत्रिएर मानिसहरूलाई दोकानपाट खोलिदिने जहाँ जहाँ चाहिँ अपिल गर्यो त्यहाँ त्यहाँ चाहिँ दोकान खुलिएको र टाउनदेखि अलिकति बाहिर चाहिँ के अरे बन्द पालन गरिएको, दोकानपाटहरू बन्द गरिएको देखियो। दार्जिलिङमा गाडीको चलाचल सामान्य छ, केही केही काउन्टरहरू बन्द भए तापनि अधिकांश जस्तो वाहनहरूको चलाचल जारी नै छ र दोकानपाटहरू पनि भागोप्रमका नेताहरू सडक उत्रिएपछि चाहिँ जहाँ जहाँ भागोप्रम उत्रिएर दोकानपाट खोलिदिने आग्रह गरेका थिए त्यहाँ त्यहाँ चाहिँ दोकान खुलिएको र अधिकांश जस्तो चाहिँ दोकानहरू बन्द गरिएको दार्जिलिङमा देखिएको छ।